Hello and welcome हाम्रो नयाँ भिडियोमा। योभन्दा पहिला हामीले डेस्कटप उबुन्टु चाहिँ हामीले इन्स्टल गरेर हेऱ्यौँ भर्चुअल मेसिनमा होइन, भर्चुअल बक्समा भर्चुअल मेसिन इन्स्टल गरेँ। तर यो चाहिँ अलिकति रिसोर्स इन्टेन्सिभ हुन्छ कि हामीलाई यदि कमान्डहरू सिक्नलाई हामीले अर्को एउटा अप्सन पनि छ, त्यो चाहिँ WSL भन्छ त्यसलाई, विन्डोज सब सिस्टम फर लिनक्स भन्छ कि त्यसलाई। हो, त्यो पनि हामीले चाहिँ तर हामी सिक्दैछौँ भने चाहिँ त्यो यो फुल फ्लेज भर्चुअल मेसिन भन्दा पनि अलिकति लाइट वेट लिनक्स चाहिँ हामीले WSL बाट हामीले सिक्न सकिन्छ है। अब आज चाहिँ हामी चाहिँ WSL कसरी हाल्ने हाम्रो विन्डोज 11मा भनेर हेर्दैछौँ त। त्यसको लागि चाहिँ हामीले पहिला सुरुमा चाहिँ हाम्रो कम्प्युटरमा चाहिँ भर्चुअलाइजेसन इनेबल छ कि छैन भनेर हेर्नुपर्छ। त्यसको लागि चाहिँ हामी यो टास्क म्यानेजर खोलेर हामी पर्फर्मेन्समा जाने अनि सिपियुमा गएपछि हामीले यहाँ हेर्न सकिन्छ भर्चुअलाइजेसन चाहिँ इनेबल छ कि छैन भनेर चाहिँ हामीले यहाँ देखिन्छ। यहाँ चाहिँ हाम्रो के छ इनेबल छ है। अब कसैको डिसेबल छ भने चाहिँ बायस सेटअपमा गएर चाहिँ त्यहाँ गएर अन गर्नुपर्छ। आफ्नो चाहिँ कुन चाहिँ ल्यापटप छ अथवा डेस्कटप छ त्यसको गुगलमा गएर सर्च गर्नु होला, कसरी इन्स्टल गर्ने भर्चुअलाइजेसन भनेर गऱ्यो भने त्यहाँबाट तपाईँले इन्स्ट्रक्सन पाउनुहुन्छ र आफ्नो इनेबल गर्नुहोस्। यो इनेबल भयो छ भने चाहिँ अब हामीलाई अर्को दुईवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ इनेबल गर्नुपर्ने हुन्छ, अथवा हामीले डाइरेक्ट त्यो इनेबल छैन भने पनि डाइरेक्ट हामीले कमान्ड सिर्फ एउटा कमान्डबाट चाहिँ हामीले इन्स्टल गर्न सकिन्छ है। त्यो कमान्ड चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो कमान्ड प्रम्प्ट चाहिँ विन्डोज टर्मिनल चाहिँ के गर्नुपर्छ, एज एन एडमिनिस्ट्रेटर ओपन गर्नुपर्छ है। त्यसको लागि चाहिँ हामीले स्टार्ट मेनुमा गएर आफ्नो कमान्ड प्रम्प्टलाई राइट क्लिक गरेर रन एज एडमिनिस्ट्रेटर भनेर गरेर खोल्नुपर्छ। अथवा हामीले कमान्ड प्रम्प्ट खोलिसकेको छ अथवा एडमिनिस्ट्रेटरमा छैन भने यसमा गएर अनि कन्ट्रोल थिचेर अनि पावर सेल खोले नि भयो अथवा विन्डोज कमान्ड प्रम्प्ट खोले नि भयो। यहाँ कन्ट्रोल थिच्दाखेरि कन्ट्रोल प्लस क्लिक गऱ्यो भने चाहिँ ओपन एस एडमिनिस्ट्रेटर हुन्छ कि यो पनि एउटा टिप्स है, तपाईँको सर्टकट हो यो। ल ठिक छ, मैले चाहिँ यहाँ खोलेर राखिसकेको छु। हामीलाई चाहिँ यसमा चाहिँ दुईवटा चिज इनेबल गर्नुपर्ने हुन्छ, भर्चुअल प्लेटफर्म र विन्डोज सब सिस्टम फर लिनक्स भन्ने फिचर हुन्छ कि विन्डोजको। त्यो चाहिँ म देखाउँछु है त। यहाँ सर्चमा गएर विन्डोज फिचर भनेर हेर्नु है, विन्डोज फिचर भनेर सर्च गर्नुभयो भने यो turn Windows feature on or off भनेर आउँछ है कन्ट्रोल प्यानलमा। यसरी यो खोलेर त्यहाँ हामीले चाहिँ यसको चाहिँ हाम्रो लास्टतिर कतातिर भन्दाखेरि यसको तलतिर जानुहोस् होइन, तलतिर यो छ नि यहाँ विन्डोज सब सिस्टम फर लिनक्स भन्ने छ होइन, यसलाई चेक गर्ने। अनि त्यसपछि विन्डोज मेसिन प्लेटफर्म भन्ने छ यो होइन, यो चाहिँ यो दुईवटा चाहिँ अन हुनपर्छ, अथवा यो दुईवटा अन छैन तर हामीले चाहिँ डाइरेक्ट कमान्ड लाइनबाट इन्स्टल गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो कमान्डले चाहिँ त्यो दुइटै इनेबल गरिदिन्छ, नत्र भने हामीले पहिला यो इनेबल गरेर अनि पछि इन्स्टल गरे नि हुन्छ लिनक्स होइन। तर हाम्रो सजिलो तरिकाले देखाउँछ, यसलाई हामी क्यान्सल गरिदिउँ, आउट भइदियो। यसमा चाहिँ हामी सिर्फ WSL गर्ने अनि हाइफन हाइफन INSTALL install गऱ्यो भने यो कमान्डले हाम्रो चाहिँ त्यो दुईवटा फिचर पनि अन गरिदिन्छ र हामीलाई हाम्रो डिफल्ट लिनक्स चाहिँ यसमा चाहिँ उबुन्टु इन्स्टल हुन्छ है। अझ हामीले अरू अरू डिस्ट्रिब्युसन पनि इन्स्टल गर्न सकिन्छ होइन। त्यसको लागि फेरि हामीले जस्तै काली लिनक्स इन्स्टल गर्नु पऱ्यो भने त्यसको पनि हामीले इन्स्टल गर्न सकिन्छ। पहिला हामी चाहिँ उबुन्टु इन्स्टल गरौँ है, डिफल्ट वान। ल अब गऱ्यो भने अब के हुन्छ त यहाँ, अब विन्डोज सब सिस्टम फर लिनक्स यो चाहिँ हाम्रो डाउनलोड हुँदैछ होइन। अब यसलाई चाहिँ हामी अलिकति टाइम लाग्छ, यसलाई फास्ट फरवर्ड गर्छौँ है एडिट गर्दाखेरि। यो चाहिँ अलिकति टाइम लाग्छ डाउनलोड हुन, किनभने यो अलिकति फाइल अलिक ठुलै हुन्छ नि त, त्यस कारणले। अब यो चाहिँ हाम्रो पहिला चाहिँ हाम्रो WSL चाहिँ इन्स्टल हुँदैछ होइन, डाउनलोड कम्प्लिट भयो। अब चाहिँ इन्स्टलिङ यो सब सिस्टम इन्स्टल भयो हाम्रो चाहिँ। यो सबै सकिसकेपछि चाहिँ विन्डोज सब सिस्टम फर लिनक्स 2.5.9 भर्सनको चाहिँ इन्स्टल कम्प्लिट भयो होइन। अब चाहिँ यसले चाहिँ हाम्रो लिनक्स चाहिँ उबुन्टु लिनक्स चाहिँ डाउनलोड गर्दैछ है त।
यसलाई पनि अलिकति टाइम लाग्छ। 1.2। अब यसलाई पनि हामी एडिटिङ गरेर फास्ट फरवर्ड गर्छौँ र भ्याएपछि आउँछौँ है त। हाम्रो उबुन्टु चाहिँ डाउनलोड भएर सकिएको छ होइन। अब चाहिँ इन्स्टलेसन प्रोसेस सुरु हुँदैछ है। यो चाहिँ धेरै बेर लाग्दैन, फास्ट फास्ट हुन्छ है त। यसको यहाँ इन्स्टल भएपछि यहाँ के देखिन्छ भनेर हेरौँ है। यहाँ आउँछ कि यहाँ के भन्दैछ है त। अब डिस्ट्रिब्युसन सक्सेसफुल्ली इन्स्टल भयो अरे। ल उबुन्टु चाहिँ हाम्रो इन्स्टल भएर छ अरे। It can be launch via WSL -t Ubuntu भनेछ, लन्चिङ उबुन्टु भनेर आएछ होइन। अनि provisioning the new WSL instance Ubuntu, this might take a while, create a default Unix user account भनेछ है। अब यहाँ चाहिँ हाम्रो एउटा अब युजर एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ सुरुमा है। जस्तै अब हाम्रो चाहिँ यहाँ यो चाहिँ परमिताको ल्यापटप हो, त्यस कारणले म उसको नाम राखिदिन्छु है। म चाहिँ अब सजिलोको लागि पासवर्डै राखिदिएको छु। अनि फेरि अब रिटाइप गर्नु पऱ्यो। यहाँ चाहिँ पासवर्ड देखिँदैन है, यहाँ टाइप गरेको फेरि के भयो के भयो भन्नु होला। यो चाहिँ पासवर्ड त देखिने कुरा होइन नि त। फेरि इन्टर गरिदियो। ल अब हाम्रो के भयो त, इन्स्टल भयो। हामीले कुनै रिस्टार्ट गर्नु परेन, केही पनि गर्नु परेन है। यदि रिस्टार्ट माग्यो भने एकचोटि रिस्टार्ट गरिदिनु होला होइन। अहिले चाहिँ हामी के छौँ, कहाँ के छ त, हामी अहिले हामी चाहिँ लिनक्सभित्र छौँ अब यहाँ है। यसलाई क्लोज गरिदिन्छु म एकचोटि। अब हाम्रो यहाँ के के इन्स्टल भयो होला त हेरौँ है। अब हामी एकचोटि मेनुमा गयो भने यहाँ हाम्रो रिसेन्टली इन्स्टल उबुन्टु भनेर देखाएको छ है। यहाँ प्रोग्राम फाइल्समा पनि गएर हेरौँ, उबुन्टु गरेर हाम्रो यी उबुन्टु चाहिँ के भएछ त, हाम्रो इन्स्टल भएछ है यो। अब यो चाहिँ भर्चुअल मेसिन भयो कि एकदम लाइट वेट भर्चुअल मेसिन हो यो होइन। अनि यो भर्चुअल मेसिन चाहिँ के को त, उबुन्टु लिनक्सको है। युनेम भनेर हान्यो भने हामीले यो कमान्डले चाहिँ यो चाहिँ यसको अपरेटिङ सिस्टम के हो त भनेर देखाउँछ कि। जस्तै यहाँ चाहिँ हाम्रो के आयो त, लिनक्स भनेर आयो नि होइन। यसलाई एक्जिट गरिदिउँ है। हामीले अब कसरी एक्सेस गर्ने त हाम्रो यो मेसिनलाई अब क्रिएट गरेको, हामी कमान्ड जस्तै हाम्रो विन्डोज टर्मिनल ओपन गरेर हामीले चाहिँ यहाँ यो छ नि यो ड्रप डाउन, यसमा गएर हामी यहाँ पनि हाम्रो उबुन्टु आउँछ होइन। किनभने धेरै हामीले कमान्ड प्रम्प्टमा काम गरिरहेको छ भने हामी यहीँ छौँ भने किन फेरि यता गएर खोजेर गर्नु होइन। हाम्रो यहीँ पनि आउँछ होइन। यसलाई गऱ्यो भने हाम्रो यस्तो उबुन्टुकै कलरमा उबुन्टुको कम्प्युटर छ भने होइन, यस्तै खालके आउँछ नि टर्मिनल, यहाँ पनि यस्तै आएको छ है। जस्तै सबभन्दा पहिला सुरुमा चाहिँ हामीले यसमा चाहिँ के गर्नुपर्छ भने अपडेट गर्नु पऱ्यो नि होइन त, अपरेटिङ सिस्टम। सुडो एप्ट यो कमान्ड, यति कमान्ड हाल्यो भने चाहिँ अब हामीले चाहिँ अब यसले चाहिँ अब सिस्टम चाहिँ अप टु डेट छ कि छैन चेक गर्छ। अपडेट्सहरू छ भने चाहिँ अपग्रेड गर्नु भन्छ है। अब यसलाई चाहिँ हामीले चाहिँ पासवर्ड दिनु पऱ्यो। अघि राखी हामीले के राखेको थियौँ पासवर्ड, त्यही दिनु पऱ्यो। यो पासवर्ड चाहिँ बिर्सिनु हुन्न है, यो चाहिँ हरेक कुरालाई खालि पासवर्ड चाहिएको चाहिए हुन्छ है यो लिनक्सहरूमा चाहिँ। त्यस कारणले अब यसले चाहिँ चेक गर्दैछ है अपडेट्सहरू। अब हामीले फर्स्ट टाइम इन्स्टल गरेको, अब यसमा अपडेट्सहरू टन्नै हुनसक्छ, त्यस कारणले चेक हुँदैछ है। ल यहाँ चाहिँ के भनेछ भने हामीलाई के आयो त, 120 प्याकेजेस can be upgraded भनेछ है। 120वटा प्याकेज चाहिँ हाम्रो अपडेट हुनको लागि रेडी छ भनेछ है। अब अपडेट कसरी गर्ने त, हामीले अपडेट त चेक गरियो, तर अब यसलाई इन्स्टल गर्ने कसरी त यो अपडेट्सहरू हाल्ने। अब त्यसको लागि हामीले चाहिँ हाम्रो कमान्डहरू चाहिँ हामीले के के युज गरेछ भनेर चाहिँ हामीले यो किबोर्डको अप एरो र डाउन एरोबाट चाहिँ हामीले हाम्रो हिस्ट्रीहरू हेर्न सकिन्छ है। एक स्टेप अप जानको लागि एकचोटि अप थिचिदियो भने हाम्रो योभन्दा पहिलाको कमान्ड हामीले के चलाएको थियौँ त्यो आउँछ। त्यस कारणले अब हामीलाई सेम उस्तै कमान्ड हो नि त हामीलाई चाहिने, अलिकति मात्रै फरक हो। यसलाई चाहिँ अपडेटको साटो हामीले अपग्रेड हो। अनि यसलाई अर्को अप्सन दियो भने -y गरिदियो भने हामीलाई के हुन्छ भने डाइरेक्ट इन्स्टल हुन्छ कि हाम्रो अपडेट्सहरू। उसले क्वेसन सोध्दैन, इन्स्टल गर्ने हो भनेर सोध्छ, यो वाइ राखेन भने, अनि हामीले यस भन्नुपर्छ। त्यस कारणले हामीले चाहिँ डाइरेक्ट यो चाहिँ सर्टकट why गरिदियो भने चाहिँ डाइरेक्ट इन्स्टल हुन्छ। ल वाइ नगरिकन गरौँ है त, एकचोटि इन्टर गऱ्यो।
अब यहाँ के भनेर सोध्यो त यहाँ लास्टमा do you want to continue भनेर सोधेछ होइन, यस भन्नु पऱ्यो यहाँ, अथवा इन्टर गर्नु पऱ्यो होइन। म यसलाई अहिले कन्ट्रोल सी गरिदिन्छु है। कन्ट्रोल सी गऱ्यो भने चाहिँ के हुन्छ त, हाम्रो भइरहेको हामीले केही काम गरिरहेको छ, कमान्ड चलिरहेको छ भने त्यसलाई चाहिँ हामीले एभोइड गर्नको लागि चाहिँ कन्ट्रोल सी थिच्नुपर्छ। ओके, ल यसलाई चाहिँ अनि अब सपोज अब यहाँ चाहिँ एकदम धेरै भयो नि त होइन, यहाँ हामीलाई यो स्क्रिन क्लियर गर्नु पऱ्यो भने के गर्ने त, सिएलएस गर्ने हो होइन। सिएलएस त हामीले के हो त, विन्डोजमा हामीले गर्छौँ होइन, विन्डोजको कमान्डमा हो नि त हामीले गर्ने सिएलएस त, सिएलएस गर्ने होइन। तर यो लिनक्समा त सिएलएसले काम गर्दैन। यसको चाहिँ हाम्रो चाहिँ के छ त, क्लियर भन्ने छ है कमान्ड। यदि तपाईँले विन्डोजमा गरिराख्नु भएको छ, फर्स्ट टाइम लिनक्समा गर्दै हुनुहुन्छ नि, यो क्लियर टाइप गर्न चाहिँ एकदमै लामो जस्तो लाग्छ नि त होइन। अब यसलाई हामीले यो क्लियरको सट्टामा हामीलाई सिएलएसै गरेर क्लियर गर्न पाए हुन्थ्यो भनेर लाग्छ भने हामीले के गर्नुपर्छ, हामीले यो कमान्डको चाहिँ एलियस बनाउनु मिल्छ के। जस्तै सिएलएस भनेको चाहिँ क्लियर हो है भनेर हामीले यो हाम्रो सिस्टमलाई चाहिँ भन्न सकिन्छ। जस्तै क्लियर, पहिला क्लियर गरिदिउँ, ल क्लियर गरेपछि हाम्रो यो टर्मिनल क्लियर भयो। पहिला चाहिँ अपडेट गरौँ है त, एक अप एरो गऱ्यो, अप एरो गऱ्यो होइन। हामीले के गर्नुपर्छ, अपग्रेड गरेर माइनस अब वाइ गऱ्यो भने चाहिँ अब हाम्रो डाइरेक्ट सबै कुरो इन्स्टल हुन सुरु हुन्छ। अघि त सोधेको थियो नि त क्वेसन्स गर्ने कि नगर्ने भनेर, अहिले चाहिँ माइनस why गर्दाखेरि के भयो त, अप्सन्स दिँदाखेरि डाइरेक्ट इन्स्टल भयो। अब यो हामी एकछिन इन्स्टल हुन दिउँ है त। यो हाम्रो चाहिँ इन्स्टलेसन चाहिँ कम्प्लिट भइसकेको छ है त। अब हामी अर्को एउटा रन गरौँ है, अपग्रेड एप्ट अटो रिमुभले के गर्छ भने हाम्रो नचाहिने आउटडेटेड ऊहरू चाहिँ प्याकेजहरू छ भने चाहिँ यसले चाहिँ त्यसलाई चाहिँ रिमुभ गरिदिन्छ है त। त्यस कारणले हाम्रो स्पेसहरू चाहिँ खाली हुन मद्दत हुन्छ। जस्तै अर्को पनि कमान्ड छ एप्ट क्लिन। ओके, केही भएन होइन। अघि मैले भनेको थिएँ नि होइन, जस्तै हामीलाई सिएलएस गर्दा, हामीले सिएलएस टाइप गर्दाखेरि हामीले चाहिँ त्यो कमान्ड गर्दाखेरि चाहिँ क्लियर होस् भन्ने हामीले चाहन्छौँ भने हामीले के गर्न सकिन्छ भने ALIAS alias अनि स्पेस दिने, अनि के हो त हाम्रो सिएलएस, मैले यो इक्वल्स टु चाहिँ क्लियर भनेर मैले यहाँ बनाइदिएँ भने अब के हुन्छ त, हामीले विन्डोजमा जस्तै सिएलएस गरेर थिच्दियो। अब हामीले यसलाई रन गऱ्यो भने सिएलएसले अब काम गर्यो होइन। ल विन्डोज सब सिस्टम चाहिँ हामीले लिनक्स चाहिँ हामीले सक्सेसफुल्ली इन्स्टल गऱ्यौँ। यसमा चाहिँ अब जियुआई पनि हुन्छ हुन त होइन, अहिले आइरहेको छ कि हो होइन। यसको अब हामी यसमा हामीले चाहिँ विभिन्न लिनक्सको कमान्ड्सहरू चाहिँ प्र्याक्टिस गर्न सक्छौँ है। Okay, thank you so much. यसको अब अरू अरू भिडियो पनि आउँछ, सब्सक्राइब गर्दै गर्नुहोला। Thank you so much.